नमस्ते। अनुहार पनि के हो यस्तो, त्यो हरियै निलै पहेँलै भएको छ। हामी चाहिँ अहिले मार्केट जाँदैछौँ होइन। यहाँनिर छोटी पोटी चाहिँ अगाडि हिँड्दैछ। हमारा डिम्पल भैया इधर पानी मार रहा। हमारा पिलाता हो पिलाता। अनि हामी चाहिँ अनि मार्केट जाँदैछौँ। मार्केटमा के कस्तो हुन्छ अब सबै खिच्न त क्याप्चर गर्नु त सक्दिनँ, सपिङ गर्नुपर्ने छ, सामानहरू लिनुपर्ने छ। यहाँ एउटा चिज देखाउँछु ल, कति दामी छ यो। मलाई कस्तो मन परेको होइन, प्लान्टहरू यो राख्नेहरू कस्तो राम्रो छ होइन। अब हामी चाहिँ जाँदैछौँ मार्केट। अबि कोको, यो चाहिँ हाम्रो कोको हो।
अरे समझा नहीं आता पात्र।
कोको पात्र भैया, कोको लगेज आऊ न।
नहीं, कोको कोको नहीं आते वो।
फोन किया परेशान, मैं तो सो रहा था।
हाँ, फोन फोन करती है।
ए हाम्रो पात्र भैया चाहिँ अब हमारा पात्र भैया इधर आउनु।
अरे तुम जाओ ना टिकटॉक वाला जाएंगे।
हामी चाहिँ ये टिकटक नहीं, ये मेरा यूट्यूब चैनल हो पात्र भैया, सब्सक्राइब कर दो, बोल दीजिए ना, बोल दीजिए ना पात्र भाई।
नहीं बोलते, नहीं बोलते,
सब लोगों ने सब्सक्राइब कर दीजिए, बोल दीजिए ना एक बार।
बाद में बोलते।
ए बाद में कैसे बोलते?
आप जाओ ना बाद में।
पात्र भैयाले चाहिँ सब्सक्राइब गरिदेऊ भन्दाखेरि पनि गरिदिनु भएन। ओइ खुइलेले भन्नुपर्छ पात्र भाइ, भन्नु भनेर आइज त कान्छी।
ए बुढ़ा को क्या हो रहे हैं
अब चप्पल बोका,
क्या? उसको आज नहीं लिया।
तीनों को जाने नहीं देता ना फिर।
अरे मैडम आने के ढूंढेगा तो उसको, वो बिमला को।
किसको? कौन सा बिमला?
बिमला को क्यों लिया? फिर भी आपको हड़बड़ में आता है।
ओए अमृतासँग छु भने हामी चाहिँ अब यहाँनिर के यो सरलाई भनेर जानुपर्ने हुन्छ होइन। त्यही भएर हामी चाहिँ उयो के भन्छ छोटीलाई चाहिँ मैले पठाएको छु भित्र, म चाहिँ बाहिर बसिरहेको छु होइन। अनि हामी जान्छौँ, हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ कि हामीलाई पुऱ्याइदिँदैन सेक्युरिटीहरूले, नत्र पहिला त पुऱ्याउँथ्यो। दुईजना अहिले हिँड्दै हिँड्दै जान्छौँ। अनि चाहिँ एकदम गाह्रो छ हामीलाई, अब यस्तो स्पिडमा हिँड्नुपर्ने हुन्छ। गएर अनि सब्जीहरू ल्याएर के के ल्याउँछौँ म तपाईँहरूलाई देखाउनेछु ल। के भन्यो है, जानु दियो? ओइ झोला चाहिँ मागिनस् त नि, एउटै मात्रै लानु, झन् किचनमा एउटा झोला मागेँ भनेको। अब भरे एक्लैले बोक्नु कतिको साह्रो पर्दो रहेछ नि। सब्जीहरू दिन्छ तँलाई प्लास्टिक, यत्रो प्लास्टिक दिन्छ, त्यसमा चाहिँ के ल्याउनु?
होइन, उसले दिन्छ होला नि सबै।
त्यही भएर झन् मागेँ एउटा भनेको त।
अघि नै भन्नु त मलाई के भएको बेला?
अघि नै होइन, सुरुमा मैले तँलाई अगाडि हिँड्दा हिँड्दा झोला माग्दै गर भनेको, ऊ एउटा मात्रै झोला बोकेको छ त्यसले।
हेर न अघि नै मलाई।
अब चाहिँ होइन, अनि यो छोटीले चाहिँ एउटा मात्रै झोला बोकिराखेको छ कि। ड्रेस अरे पात्र भैया, ओ के भन्यो? ग्रेप्स, अङ्गुर, कौन सा वाला? आप गया त हमको लिए नहीं लाता, क्या करना। यहाँ यस्तो दामी छ, तपाईँहरू देख्न सक्नुहुनेछ है। यी हेर्नु न है, कति करोडको गाडी, गाडी पुरा गाडी गाडी। अब भिडियो खिच्नु दिँदैन यहाँनिर चाहिँ होइन। अरे गाडी त देखेकै परेन रहेछ, भिडियो खिच्नु चाहिँ दिँदैन होइन। तर पनि के गर्नु र, यसो हामी चाहिँ अलिकति खिच्दै खिच्दै जाँदैछौँ।
ए
हिँडेको के हो त चाहिँ बाइक किन्नु आँटेछ, कुदाउनु आँटेछ क्या हो? म त चढ्दिनँ, छोटीले बाइक चलाउनु आँटेको अरे नै, मलाई त डर लाग्छ भरे त्यसले पुर्लुङ्गै लडायो भने म के गर्नु। अब फाइनली हामी चाहिँ यहाँनिर सेक्युरिटीहरूलाई भनेर जानुपर्ने हुन्छ होइन। आइज सेक्युरिटीहरू हाम्रो ऊ त्यहाँ पर एकजना छोटा छोटा सेक्युरिटी भैया बैठा है, उनको बोल के जाना है। फाइनली मेरा यूट्यूब चैनल में आपको स्वागत है।
स्वागतम सुस्वागतम।
बोल दीजिए मेरा यूट्यूब फैमिली को, मेरे को सब्सक्राइब कर देने के लिए।
सब्सक्राइब करने के लिए,
हाँ, सब्सक्राइब करने के लिए बोल दीजिए। हम मार्केट जा रहे हैं, सर को बोल के आए।
ठीक है, 1 आवर में आ जाओ।
1 आवर तो थोड़ा थोड़ा लेट होता क्योंकि हमारा काम आज थोड़ा ज़्यादा है। अरे छिटो आइज अब।
लेट है तो कॉल करो।
ओके, अहिले चाहिँ अब हामीले अब भनिसक्यौँ होइन सेक्रेटरीहरूलाई पनि, अब जाँदैछौँ। के कस्तो हुन्छ अब बोल्दै बोल्दै जाँदैछौँ। Thank you. हाम्रो अब यहाँ यसै हो।
कति बनाएको भिडियो यार।
ओए भ्लगमा पो आउँछ त भरे, तँ पनि अब त्यहाँ त खोचो खोचो गर्दैछस् नि।
ओ भल्ले भल्ले
अब हामी चाहिँ यस्तो अनुहार पनि यस्तो भइरहेको छ होइन फाइनल्ली। तर पनि के गर्नु, अब भिडियो बनाउनै पर्ने हुन्छ। अब गाह्रो छ हौ मलाई त।
कति राम्रो।
त्यो गीत चाहिँ बजाएको हो कि के हो मलाई थाहै छैन होइन, तर पनि अब उयो गर्नुपर्ने हुन्छ होइन। छोटी चाहिँ खालि फोनमै मात्रै बोलेको बोलेको गर्छ होइन। छोटी चाहिँ फोनमा बोलेर बोलेर उयो गर्दैछ कि। ओइ कति राम्रो डग हेर्न उता तल। अरे कहाँ पुग्यो डग, हेर कति राम्रो छ। रिसा न रिसा रहेछ, तर म त भ्लग बनाउनै आउँदैन रहेछ हौ, के साह्रो हौ। म नि त यस्तो भ्लगर त हुँदैन होला। अब गाह्रो छ। यस्तो छ होइन। अब यसको चाहिँ हामी जाने बाटोहरू चाहिँ यस्तो छ।
खै अर्को आँखा लाउन पाउँदैनौ, छोडेर जान मान्दैनौ भने जस्तो।
यहाँदेखि जाँदै जाँदैछौँ यस्तो गरेर होइन। फाइनल्ली अल्छी लाग्दो भइरहेछ। पोटी चाहिँ ऊ पर पुरा फोनमा बोल्दै बोल्दै हिँड्दैछ।
होइन हौ, झोला सब्जी ल्याउने झोला त बोक्नु पऱ्यो त नि हौ।
अनि सब्जी ल्याउने झोला चाहिँ एउटै मात्रै बोकिरहेछ, भरे आफै काँधमा लगाएर बोके ल तेरो।
अँ बिमला दिदी र म बिमला दिदी मितिन लाउने भनेको लडालड हुन्छ।
मितिन लाउने अरे नि, यस्तो मितिन लाएर के गर्नु, लात्ताले मात्रै हान्छ जहिले। यस्तो छ होइन। अनि अब फाइनली
होइन हौ, चलेको चले हुन्छ नि हौ।
यसले त मलाई लात्ताले मात्रै दिन्छ अनि मित लगाऊ भन्छ, यत्रो डुन्ची उत्रै उत्रो हाइट छ। कस्तो अल्छी लाग्दो छ हौ, कस्तो अल्छी लाग्दो छ यो त यता पर परको।
किन तातेन? किन तातेन?
हामी चाहिँ यहाँदेखि भेङ्कटगिरी भन्ने ठाउँमा जाँदैछौँ। अनि अल्छी लाग्ने गरी तर पनि जानै पर्ने हुन्छ, हिँड्नै पर्ने हुन्छ, के गर्नु, अल्छी लाग्दो।
ल ल अब पछि सम्झिँदै गर ल, सम्झिँदै नगर्ने कहिले पनि।
ओइ डगी आयो पछाडि तेरो, ओइ नो, यो डग आयो नि त अनि डर लाग्यो।
अब
नो
न न
नक्को आम्मा भन्न ला छुट्टी आज त। अनि ओइ लिस्ट पनि ल्याउन केहरू ल्याउनु पर्ने छ भन्ने कुरा पनि थाहा छैन त। अनि ए सब्जी चाहिँ किन्नु गएको होइन, हामीले चाहिँ अब लिस्ट पनि बनाउनु भ्याएन भन्दा पनि अब आज त्यस्तो धेरै काम त थिएन, तर त्यस्तै भयो, अल्छी लाग्दो।
खोलाबारी लाउँदिन, बर्खा लाग्यो लै लै आइरहन पाउँदिन, खोटाङ जिल्ला दिक्तेल बजार।
लै लै दैरन पाउँदिन खोटाङ जिल्ला दिक्तेल बजार। अब कितना क्युट है। ओइ छोड्न उता कति क्युट छ, एकचोटि खिच्छु म। ऊ हेर, अब सानो हेर्न कति राम्रो, कति राम्रो। छोटी चाहिँ अगाडि अगाडि हिँडिरहेछ, कस्तो दामी क्युट खालको थियो नि होइन।
ल ल अब सम्झिने पानी छम्किने सम्झिँदै भन न अब।
ओइ के झर्दैछ हौ, आया माथिबाट के झर्दैछ क्या। ओइ रोड किङ आयो है टेने गर्दै, अनि डरै लाग्ने गरी। अब यहाँदेखि चाहिँ हामीलाई हिँडेर जानु नै कति मिनट लाग्छ भने भेङ्कटगिरी चाहिँ होइन, हामीलाई यहाँ त्यहाँबाट हिँडेर जानु नै 15 मिनट जति लाग्छ, 1 घन्टामा आइपुग्नु है भन्छ। 1 घन्टामा कसरी हामी आइपुग्छ? अनि जानु सपिङ गर्नु। अनि मैले चाहिँ के भने त्यहाँ सेक्रेटरीलाई हामीलाई 1 घन्टाभन्दा ज्यादा लाग्छ, हाम्रो काम धेरै छ भनेर मैले चाहिँ भने। अनि अब के गर्नु, त्यस्तै छ। यहाँदेखि अब फाइनली हामी चाहिँ यता कताबाट जानुपर्ने हुन्छ, दुईवटा बाटो छ, दुईवटा रास्ता भएपछि चाहिँ अब हामी ओइ छिटोबाट, छिटो रास्ताबाट जाउँ ल, छिटो रास्ताबाट जाउँ ल, यताबाट जाउँ न, यताबाट जाउँ के।
यताबाट होइन र? अस्ति त अमिताले यताबाट लगेको थियो नि, यता त लामो पर्छ होला नि हौ।
ओ यताबाट झन् छिटो पाइ पुगिन्छ। एकछिन एकछिन प त्यो आइपुगेपछि एकछिन आइजाओस् न। त्यो
छिटो
रोड क्रस गर्नु चाहिँ अलिक गाह्रो लाग्छ कि, तर के गर्नु, गर्नै पर्ने हुन्छ।
है मलाई पनि जाँदैछ।
त्यसो छ भने अहिले बल्ल बल्लको जिन्दगीमा यार। एकछिन प आउँदैछ दाजुहरू। अनि हामी चाहिँ फाइनली
अँ एक दिन मरिजानु छ।
मर्नु त छ नि जिन्दगीमा, तर पनि के गर्नु, अहिले म पछि मर्नु छ भन्दा आजै मर्दै गर्नु त। अनि यसले भन्दा आजै मर्दै गर्नु अरे हौ, के साह्रो हो, त्यस्तो भन्नु हुँदैन।
बोला है बोला
केमा बोल्दैछस् त?
बोला है।
यस्तो छ यहाँ, तपाईँहरू देख्न सक्नुहुनेछ होइन। अब यस्तो दामी छ होइन रास्ताहरू। नै नक्को नक्को आमागारू नक्को नक्को। अनि यहाँ चाहिँ अटो दाजुले चाहिँ हामीलाई होइन कहाँ जाने भन्दै सोध्दै थियो, तर हामीले चाहिँ नक्को हामी नै जाने भनेर भनेको। पोटी चाहिँ फोनमा बोल्दै हिँड्दैछ होइन। अनि हामी चाहिँ यहाँबाट फाइनली हिँड्दै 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 जाँदैछौँ। अनि अब भेङ्कटगिरी पुग्छौँ। बाटोहरू रास्ताहरू यस्तो अल्छी लाग्दो छ होइन, तर पनि अनुहारको गति चाहिँ के हो आम्मामामा, यो फोनमा त नि सबै निकाल्छ त, के साह्रो। अनि फाइनली हाम्रो पोथीमा खपाङ्गी चाहिँ पुरा फोनमा बोल्दै होइन, उसँग फोनमा बोल्दै हिँड्दैछ। म चाहिँ अनि अल्छी लागेर त्यतिकै अगाडि भिडियो बनाउँदै हिँड्दैछु। अनि कस्तो राम्रो छ भ्यू, देख्न सक्नुहुनेछ हजुरहरूले। फाइनली अब भेङ्कटेश गिरी पुग्नु आँट्यो भन्दा पनि अझै पो छ हौ, टाइम लाग्छ नि यार। ओए, के के ल्याउनु पर्ने अरे? चाउमिन अनि फ्राई राइस होइन? यहाँको भ्यू देखाउँ भन्दा अब हामी चाहिँ होचो होचो ठाउँमा छौँ। भ्यू पनि फाइनली म देखाउन सक्दिनँ तपाईँहरूलाई। यो चाहिँ त्यतिकै हावातालमा भिडियो बनाउँदै बनाउँदै हिँडेको होइन। अल्छी लाग्दो भन्नु चाहिँ मुखमा झुन्डिरहेको छ के भएको अघिदेखि नै। अनि अब हामी चाहिँ मार्केट पुग्न पुग्न लागिमै लगभग होइन। अनि मार्केट पुगिसकेपछि चाहिँ त्यहाँको भ्यूहरू म तपाईँलाई पुरा देखाउने छु भन्दा पनि देखाउन त सक्दिनँ, किनकि पुरा भिड हुन्छ। ला, मास्क लिनु बिर्सेछ नि है, मास्क लिनु बिर्सेछ नि। पुरा धुलो धुलो छ। तिम्रो मुस्कान भन्दा मिठो। अनि यहाँदेखि अब यता पर पर जान्छौँ होइन हामी। अनि यहाँदेखि उता गएपछि उता समातिन्छ अनि त्यस्तै छ। अनि होइन, अहिले चाहिँ म यति नै भिडियो बनाउँछु, पर पुगेपछि म सबै उयोहरू देखाउँछु ल। अब हामी चाहिँ फाइनल्ली भेङ्कटगिरी पुग्यौँ होइन, भेङ्कटगिरी पुग्यौँ होइन। अब सब्जीहरू सुरु हुन्छ, म सब्जीहरू देखाउँछु ल सुरु भएको। अब यहाँदेखि सर्दै सर्दै गएपछि चाहिँ सबैभन्दा पहिला चाहिँ हामी उयो के भन्छ, सबैभन्दा पहिला चाहिँ उसमा जान्छौँ, एउटा नेपाली होटल छ, त्यहाँनिर चाउमिन फ्राई राइस मगाउनु पर्नेछ। यो अब सब्जीहरू स्टार्ट भयो है। यहाँ त खालि यस्तै मात्रै पाउँछ है, यस्तैहरू मात्रै, साग जस्तै देखिन्छ, साग पनि होइन यो त। सब्जी वगेराहरू यस्तै हुन्छ यहाँ चाहिँ होइन। अल्छी लाग्दो अब सुरु भइसक्यो यहाँबाट। सब्जी लिनुको लागि आएको हामी चाहिँ। के हो के हो थाहै पत्तो छैन, बोलेको पनि केही पनि सुनिँदैन। आज के के लाने हो भन्ने कुरा पनि थाहा छैन। उयो लिस्ट बनाएर आउनु सकेको, आज त लिस्ट पनि नबनाइकन आयौँ होइन। लिस्ट नबनाएपछि त कहाँदेखि हुन्छ? अहिले चाहिँ यस्तो गर्दै हिँड्दैछु म चाहिँ। पोथीमा चाहिँ त्यो मुस्किँदै हिँड्दैछ। एकैचोटि हामी चाहिँ सुरु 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 नेपाली होटलमा जान्छौँ। नेपाली होटलमा गएर त्यहाँ उयोहरू अर्डर गरेर अनि मात्रै सब्जी वगेरा किन्नलाई हामी सुरु गर्छौँ। त्यस्तो सब्जीको हालत, धुलो धुलो, पुरा धुलो उठेर होइन। के के चाहियो तपाईँहरूलाई? के के चाहियो? के के चाहियो? तेलङ्गानाको बजार चाहिँ यस्तो छ है। ओइ, हेर यहाँ। नो है। यस्तो पोथीमाया चाहिँ पुरा फोनमा त्यहाँ उयो गर्दै हिँड्दैछ है। अब हामी नेपाली उमा जान्छौँ ल, आइज। के हो, दुईवटा चाउमिन र एउटा फ्राई राइस रेडी गर्नु लाउनु होइन? हेलो, हेलो, दुईवटा चाउमिन होइन, अनि एउटा फ्राई राइस रेडी गरिदिनु ल। अँ, ऊ लगेर जाने। अलि हामी आउँछौँ अहिले नै। दुईवटा नुडल्स, एउटा फ्राई राइस।
यहाँनिर है नेपाली होटल चाहिँ यहाँ हो। पोटी चाहिँ कता गयो थाहा छैन। हिँड अब। अहिले चाहिँ हामी अब रात परिसक्यो, हामी चाहिँ बजारबाट फर्किँदैछौँ। अनि पोटी र म चाहिँ फर्किँदैछौँ, छोटी पोटी पोटी र म फर्किँदैछौँ।
के पोटी भनेको छोटी त
हाम्रो धन्ना सामान चाहिँ यहाँ थोरै मात्रै बोकेको छ होइन, यति मात्रै बोकेको छ। एकजना अन्ना भैयाले लगिदिएको छ। अब पर म घरमा पुगेर तपाईँहरूलाई जस्ताको तस्तै के के ल्यायौँ भनेर देखाउने छु। अनि यस्तो भइसक्यो, रात परिसक्यो, सनसेट पनि पर गइसकेको छ। गर्मी एकदम छ, के गर्नु, यस्तो अल्छी लाग्दो भयो।
मलाई यो बोक्नु त भइरहेछ।
पोटुलीलाई यो बोक्नु धौ भयो अरे, त्यति धेरै त सामानै छैन होइन, तर पनि उसलाई चाहिँ साह्रो भयो भन्दैछ नि त। अनि एकदम गाह्रो छ हामीलाई, गर्मी गर्मी छ। अनि फाइनली
फाइनली बिनाजी भेटियो, जुत्ता लुकाउनुलाई रेडी हो।
ल अब हामी के के ल्यायौँ भनेर चाहिँ घरमा पुगेर सबै सामानहरू अनप्याक गरेर देखाउनेछौँ। ठ्याक ठ्याक के ल्यायौँ भनेर देखाउँछु। अब ब्रोकली होइन, टमेटो, अनि त्यहाँदेखि सागहरू छ, मेथीको साग होइन, अनि दुईवटा यो भयो, अनि धनियाँ भयो, अनि सखरखण्डा, एक कि सखरखण्डा ल्यायो, अनि काँक्री पनि ल्यायो, अनि मटर पनि ल्यायो, अनि भनेको कोपी पनि ल्यायो होइन, कोपी पनि ल्यायो, अनि के के हो यो सगेप पनि ल्यायो, अनि त्यहाँदेखि यो अम्बक चाहिँ दो पिसै ल्यायो, अनि अरू के ल्यायो, ग्रिन चिल्ली ल्यायो, अनि ग्रिन चिल्लीदेखि के ल्यायो भने आलु ल्यायो। आलु ल्याएको छ एकछिन पक्न, म तपाईँहरूलाई देखाउँछु। आलु पनि ल्यायो होइन, फाइनली आलु चाहिँ मैले यहाँ ल्याएको छु। अनि ए मसला पनि ल्यायो होइन, यसरी मसला पनि ल्यायो, अनि आलु लिएको, अनि यो चाहिँ फाइनली मैले चपाती लिएको। अनि यहाँ चाहिँ छ नुडल्स, अनि दुईवटा नुडल्स, अनि के छ फ्राई राइस छ। अनि अब चाहिँ खानुपर्ने हुन्छ ल, भोक लागिराखेको छ अहिले चाहिँ। अब साथीभाइहरू होइन, हाम्रो चाहिँ अब चाहिँ यति नै, बाई बाई।